नमस्कार, 안녕하세요। आउनुहोस्, आज हामी नौ पाठ खुक्वाको उम्सिक छुमुन खानाको अर्डर शीर्षकको पाठबारे मुनबब व्याकरण भयो अनि टिप्स सुझावहरू भयो, फारम उच्चारण भयो, त्यो सम्बन्धी जानी बुझी हेरौँ राम्रोसँग। मुनबब इल व्याकरण एकमा छुसेयो भन्ने बारे रहेछ। छुसेयोलाई कसरी व्याख्या गरिएको छ एकचोटि पढेर हेरौँ। छुसेयो समग्रमा दिनुहोस् भन्ने अर्थ हुने, दिनुहोस् भन्ने अर्थको शब्द भयो। छुसेयो नुन, छुसेयो चाहिँ म्यौसा थुयेसुयो नामको पछाडि प्रयोग गराई अथवा गरी खु म्यौसागा छिसियानुन त्यस नामले निर्देशन गरिरहने, निर्देश गरिरहने। छुसेयो चाहिँ नामको पछाडि प्रयोग गरी अथवा गराई त्यस नामले, जुन नामको पछाडि लागेको छ त्यो नामले छिसियानुन निर्देश गरिरहने, थेसाङुल थाल्लानुन विषयलाई, लक्षित विषयलाई अराइरहने है। थाल्लानुन भनेको केही कुरा अराउनु, अराइरहने। यो छङ्गिना अनुरोध, माग अथवा म्यङन्यङुल आदेशलाई नाता नेन्दा दर्शाउँदछ, जनाउँदछ, दिनुहोस् भन्ने अर्थमा। एक्जाम्पलमा ये भनेर एक्जाम्पल दिएको छ। एक्जाम्पल हेरौँ। मुल छुसेयो पानी दिनुहोस्, पानी दिनुहोस्। त्यही फिबिमपाप छुसेयो। फिबिमपाप कोरियन एउटा डिस हो जुन चाहिँ बेग्ला बेग्लै डिसहरू, अब साइड डिस भयो, अन्डा, साग सब्जी या अथवा चाहिँ झोल नराखेर बनाइएको, फ्राई गरेर, तारेर, भुटेर बनाएको परिकारहरूलाई फान्छान भन्छ। त्यसबाहेक चिगे भनेर झोल तरकारी हुनसक्छ हैन, जो दाल साल समेतलाई बुझ्न सक्छौँ हामी चिगे भनेर। अनि फाप माम भयो। यसरी अचार, खिम्ची लगायत धेरै कुराहरूलाई चाहिँ अलग्गै बनाइएको तर खाने बेलामा चाहिँ एकै ठाउँमा लिएर आएर सर्भ गरेको हुन्छ, त्यसलाई फिबिमपाप भनिन्छ। फिबिमपाप छुसेयो दिनुहोस् रे। खिम्ची चिगे छुसेयो, खिम्चीको तिहुन तरकारी दिनुहोस् भनेर मागेको छ। ल, अब अगाडि हेरौँ। अगाडि टिप्स अथवा फारुम। ल, फारुम आयो। फारुम उच्चारणमा फ्युप पारे रहेछ। यसलाई हामी ब भनेर चिन्ने गर्छौँ कन्सोनेन्टका रूपमा। फ्युनुन, यहाँ वास्तवमा यो यहाँ नुन आएकोले अहिले तत्काललाई इन्डिकेट गर्न खोजेको चाहिँ फाछिमवाला ब नभएर शब्दको सुरुमा आउने ब भनेर नुनले इन्डिकेट गरिरहेको बुझ्न सकिन्छ। अदुए छोसँगै होल्तेनन् शब्दको छोसँग पहिलो व्यञ्जनमा, पहिलो छो भनेको पहिलो, सँग भनेको व्यञ्जन भनेर बुझ्नुहोस्। ए ओल्तेननमा आउने बेला चाहिँ मुसङ उम्रो, मुसङ उम्रो भनेको, मुसङ भनेको चाहिँ स्वर ध्वनि है, स्वर ध्वनि होइन, के भन्छ, श्वास ध्वनि, श्वास सहित बोलिने व्यञ्जन वर्ण भन्न खोजेको हो। श्वास सहित बोलिने व्यञ्जन वर्ण, जस्तै हामी शब्दको सुरुमा आउँदाखेरि शब्दको सुरुको व्यञ्जनमा आउने बेलामा चाहिँ यसलाई कम्प्लिटली फ पनि भन्दैनौँ र ब पनि भन्दैनौँ, राम्रोसँग उच्चारण गर्नको लागि हो। त्यस अर्थमा श्वासदेखि बोलिने भन्न खोजेको फ, फ श्वास आएको महसुस हुन्छ। द्वारा पी मात्र नभएर पिएस पनि राख्दा अझ सुहाउला, पिएच है, फ टाइपको उच्चारण सँग फिसुथागे वा फिसुथागे सँग मिल्दोजुल्दो हुने गरी फारमदैको उच्चारण भएर मोम साइए ओल्ते स्वरको बीचमा आउने बेला तेनन बेला चाहिँ।
युसङ उम्रो, युसङ भनेको चाहिँ स्वर ध्वनि है, स्वर सहितको ध्वनि, आवाज सहितको ध्वनि, स्वर ध्वनि भनेर यो चाहिँ आवाज समेत आउने भनेको स्वरको बिचमा आएको यहाँनिर एक्जाम्पल देख्न सक्नुहुन्छ। यो आ स्वर हो, यो ओ पनि स्वर हो। स्वर भन्नाले भवेल, यो दुईटा भवेलको बिचमा आएको जुन ब छ, सुरुकोलाई चाहिँ श्वास ध्वनिको हिसाबले उच्चारण गर्नुहोस् भन्यो, मुसङ उम्रो, आवाज नआउने तर श्वासले बोल्नु चाहिँ बोलिने, फ जस्तै गरी उच्चारण गर्नुहोस् भन्यो। त्यसपछि दुईटा स्वरको बिचमा आएको ब चाहिँ मोम साइए ओल्तेनन्, यही ब दुईटा भवेल्सको बिचमा आउने बेला चाहिँ बमा उच्चारण गर्न सकिन्छ भनेको यहाँ बी देखाएको छ है। बी भनेको हामी रोमनको हिसाबले ब उच्चारण गर्छौँ, आधा ब है, भवेल समेत लागेपछि बो भनेर पुरा शब्द बने यहाँ चाहिँ फा बो फिसुथागे फारुम फेन्दा, बसँग मिल्दोजुल्दो हुने गरी फारुम दैन्दा उच्चारण हुन्छ। फा बो, ब शब्दको सुरुको फ टाइपले फा बो है। फा बो भनेको इडियट, इडियटलाई के भनौँ, मूर्ख। अर्को फुबु, फुबु, फुबु भनेको जोडी है, कपाल भन्न खोजिएको। अर्को फोगी, फोगी एक्जाम्पल उदाहरण भनेको उदाहरण। अनि यसैसँग रिलेटेड सिबी, सिबी भनेको यहाँनिर हामी योसँग जोडेर सिबीलाई तर्क या चाहिँ उदाहरणलाई लिएर उदाहरणका रूपमा चाहिँ सम्बन्धित विषयको खण्डन भनेर यसरी यसलाई अर्थ लगाउन सक्छौँ, तर्क वा खण्डन। ल यसलाई पनि बुझ्यौँ होला। थोरै अगाडि बढौँ। फारुम पनि भयो, मुनबप पनि भयो। यहाँ टिप रहेछ, टिपलाई हेरौँ। सारामिना मुल्गनुल सेल्तेनन, मानिस अथवा सामानलाई गणना गरिने बेला चाहिँ, गनिने बेला चाहिँ मानिस अथवा सामानलाई गनिने बेला चाहिँ म्यौसा प्लस सुच्चा। म्यौसा भनेको नाउन भयो है, कुनै संज्ञा या नाम भन्न खोजेको, के को बारेमा कुरा हुँदैछ त भन्ने हिसाबले प्लस सुच्चा, सुच्चालाई हामी अङ्क बुझौँ है, यसलाई सङ्ख्या भन्न पनि सकियो, सङ्ख्या भनेर पनि बुझ्न सकियो। फेरि प्लस फुल्युसा भनेको छ, फुल्युसा भनेको यहाँ चाहिँ हामी एकाइ भनेर बुझौँ, एकाइ अथवा युनिट, युनिट भनेर भनेको केलाई केमा काउन्ट गरिन्छ त भन्ने कुरा यहाँ समग्रमा बुझाउन खोजिएको छ। फुल्युसा वे को सुनसरो सुन्दा भनेको मानिस अथवा सामानलाई गन्ने बेला चाहिँ नाम प्लस सङ्ख्या प्लस इकाइ को क्रम अनुसार, सुनसरो क्रम अनुसार सुन्दा प्रयोग हुन्छ या प्रयोग गरिन्छ भनेको भयो। यहाँनिर एक्जाम्पलमा देख्न सक्नुहुन्छ, हाक्सेङ विद्यार्थी, थासत म्यङ विद्यार्थी 5 जना। म्यङसा भनेर हाक्सेङलाई बुझ्न सक्छौँ, सुच्चामा हामी थासत बुझ्न सक्छौँ, फुल्युसा छुट्याउने इकाइ म्यङसा, ए सरी म्यङ जना भन्ने अर्थमा विभिन्न तरिकाले चाहिँ ओटा गोटा भनेर भन्ने इकाइ कोरियाको नियममा पर्ने भएकोले यसरी हामीलाई बुझाउन आवश्यक रहेको हो। फेरि के भनेको छ हेरौँ, हाना थुल सेन नेद उन, 1 2 3 4 चाहिँ फुल्युसा आफेस इकाइ अगाडिबाट हान थु से ने रो सिन्दा, हान थु 1 2 से ने मा अथवा द्वारा 쓴다 प्रयोग हुन्छ, लेखिन्छ भनेको भयो। फेरि अर्को एक्जाम्पल छ। अर्को एक्जाम्पल यसैलाई लिएर एक्जाम्पल दिएको छ। एक्जाम्पलमा कफी हाना जान है, यसरी प्रयोग नगर्नु होला भनेको छ। हाना नगरिकन हान जान बोलीचालीमा चाहिँ यसरी प्रयोग गर्नुपर्छ नम्बरलाई भनेको। कफी एक कप भनेको जान भनेको चाहिँ कप, अघि म्यङ भनेको जना थियो, जान भनेको कप। कफी थुल जान नगर्नु होला अरे। कफी थु जान, कफी दुई कप, कफी सेत जान, यसरी सेत गर्न मिल्दैन भनेको भयो। कफी से जान, कफी 3 कप, कफी नेत जान, यहाँ पनि रङ, कफी ने जान गर्नुहोस् रे, ने जान, कफी 4 कप या 4 ग्लास, त्यसरी बोलिएको भयो। फेरि पनि टिप पहिला मुनबब हेरौँ। व्याकरणमा हागो बारेमा रहेछ। मुनबबी व्याकरण 2 मा हागो, हागो नुन, हागो चाहिँ म्यङसावा खेराफाय नामसँग समायोजन गराई खु म्यङसारू त्यस नामलाई सरी हागो नुन, हागो चाहिँ फेरि एकपटक दोहोऱ्याएँ मैले, म्यङसावा खेराफाय नामसँग समायोजन गराई खु म्यङसारू त्यस नामलाई थारुन म्यङसावा अर्को नामसँग यनगरहागना जोड्ने अथवा खु म्यङसागा छिसियानुन त्यस नामले निर्देशन गर्ने थेसाङी लक्षित विषयले अत्तन इरुल हमके कुनै कामलाई एकसाथ हानन थेसाङेमुल नाथा नेन्दा एकसाथ गरिइनुलाई दर्शाउँदछ, जनाउँदछ भनेको भयो। हागो र तथा सँग भन्ने अर्थमा एउटा काम पछि अर्को काम एकसाथ गरिएर, एउटा कुनै कामलाई चाहिँ एकसाथ गरिएर दुईटा काम मध्ये एकसाथ गर्ने हिसाबले हागोले र तथासँग भनेर जोडिएर लक्षित विषय होइनुलाई दर्शाउँदछ। र तथा सँगको अर्थमा लक्षित विषय होइनुलाई दर्शाउँदछ भनेको भयो। एक्जाम्पलमा हेरौँ। उयो हागो पाङ्गल सायो, दुध र ब्रेड किन्छु, दुधसँगै ब्रेड किन्छु पनि भने हुन सक्छ, दुध तथा ब्रेड किन्छु यसरी पनि भनिएको भनेर बुझ्न सक्छौँ। यनफिरहागो छिउगेगा हिस्सयो, पेन्सिल र इरेजर छ, पेन्सिलसँगै इरेजर छ। थोयो इरे छिन्गुहागो छुक्कुएसयो, शनिबारमा साथीसँग, साथी यहाँ चाहिँ सँग भन्ने अर्थ लाग्यो, सँग छुक्कुएसयो फुटबल खेलेका थिएँ। ग्वावा हागो जस्तै अर्थ लाग्ने ग्वावा र तथा सँग भन्ने अर्थमा फरक के रहेछ यहाँ पढी बुझी हेरौँ। छुरो खुओ छुरो खास गरी अथवा विशेष गरी खुओ सायोगानुन हागो वा थाल्ली वाक्यमा प्रयोग गरिने हागोसँग फरक क्वा वानुन ग्वा वा चाहिँ थेगे ख्यक्सिकजक 상황이나 प्राय औपचारिक परिस्थिति अथवा मुनएस लिखित भाषा भनेको हो यो लिखित भाषा, लिखित गरेर दिइने भाषा सायुङ हान्दा प्रयोग गरिन्छ भनेको औपचारिक परिस्थिति अथवा लिखित भाषामा केही दिनु पर्यो भनेदेखि हागोलाई प्रयोग गरिन्छ भनेको भयो। आफे ओनुन म्यङसावे अगाडि आइरहने नामको माजिमाक उम्जरे, अगाडि आइरहने नामको अन्तिम शब्दखण्डमा अन्तिम शब्दमा फाच्छिमी इसुम्यन फाच्छिम हुन्छ भने, फाच्छिम छ भने वा, फाच्छिमी अप्सुम्यन, फाच्छिम हुन्न भने वा लाई फुछिन्दा जोडिन्छ। ल, यसलाई एक्जाम्पल हेर्नुहोस्। पाङवा उयो, ब्रेड तथा दुध। पाङ भनिराख्दाखेरि कन्सोनेन्ट एन्डिङ आउँदाखेरि ग्वा प्रयोग भएको छ भने नाल्सी वा, यहाँ चाहिँ वा प्रयोग भएको छ। नाल्सी मौसम अर्थको नाल्सीको अन्तिममा चाहिँ भवेल एन्डिङ भएकोले वा प्रयोग भएको छ। अनि खेजल, ब्रेड तथा दुध, मौसम तथा ऋतु, यसरी भनिएको भयो। यस्ता खालका टिप्स, सुझाव, मुनबब, व्याकरण या फारुमहरू अब पाठमा यो पाठ सकियो जस्तो लाग्छ। यो हेरौँ। युयोङान प्योयन उपयोगी अभिव्यक्ति, उपयोग हुने गरेका अभिव्यक्ति। कोरियामा मासितके थुसे हो, मिठो गरी लिनुहोस्, खान पिउनको लागि लिनुहोस् भनेको थुसे हो भनेर। छा शिक्षा हाप्सिदा, ल भोजन गरौँ। मासितके थुसे हो, मिठो गरी लिनुहोस्। ने 반장님도 맛있게 드세요। हजुर, क्याप्टेनज्यू पनि मिठो हुने गरी अथवा मिठो गरी लिसियोस् अथवा लिनुहोस् भने भयो है। खाने पिउने हिसाबले थुसेयो, लिनुहोस्। ल, आजको यति नै भयो। अर्को पालि फेरि हाजिर हुनेछु। हवस्, आजलाई धन्यवाद, नमस्कार, 안녕하세요।